मैले चाहिँ विशेष गरेर उहाँलाई यहाँ चाहिँ आसन ग्रहण गराइसकेको छु होइन।
ए हजुर, उहाँहरू युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ होइन?
अब खानपिन धमाधम भइरहेको छ। अनि उहाँहरू पहिलो दिन आज होइन, त्यो पहिलो दिन अलिकति हामी सहजै तरिकाले काम गर्छौँ। यस उहाँहरूले चाहिँ एकदमै दिलोज्यान 0.1 मिटर भनेपछि 4 फिट जति गहिरो।
ए गहिरो
ढुङ्गामा अब यो तपाईँ हामीले ढुङ्गामा चाहिँ जग खन्नु परिरहेको छ।
ढुङ्गामाथि होइन?
यस्तै कामहरू चाहिँ हामीले थुप्रो गरेका छौँ।
ए ए
हामीले पनि चितवनमा लगभग लगभग 3टा घर बनाउँदैछौँ।
ए
त्यो गरिब दिनदुखीको त्यो 3टा घर चाहिँ दुईवटा श्रमदान मार्फत नै दुईवटा घर।
हो श्रमदान मार्फतै।
त्यो खालको अलिकति पुण्य अझै हामीले गर्न त गरिराखेका थियौँ। जस्तै हाम्रो कौसती नगरपालिकाभित्रै कुडले घर।
भइरहेको छ, म तपाईँलाई देखाइरहेको छु। यो महान काम, यो ऐतिहासिक काम, यो इतिहास रच्ने काम चाहिँ अहिले दुम्लिङको दार्चुलामा चाहिँ यसरी भइरहेको छ र नेपालैभरिका श्रमदाताहरू आएर। नमस्कार, आज राजधानीबाट आउनुभएका हाम्रो महान श्रमदाताहरूसँग काम गर्दै हुनुहुन्छ होइन?
नमस्कार।
यो जगको खन्ने कामहरू गरिरहनु भएको छ। के छ अवस्था यहाँको? अब कति दिन जति लाग्छ? करिब करिब सकिन लागेको, फिनिसिङ हुन लागेको हो?
अब यो अब लेबल लागेको छ। आज उहाँ हाम्रो काठमाडौँ हाम्रो राजधानीबाट आउनुभएको श्रमदाताहरूलाई यहाँ हामीले चाहिँ मैले चाहिँ विशेष गरेर उहाँलाई यहाँ चाहिँ आसन ग्रहण गराइसकेको छु होइन।
ए हजुर, उहाँहरू युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ होइन?
अब खानपिन धमाधम भइरहेको छ। अनि उहाँहरू पहिलो दिन आज होइन, त्यो पहिलो दिन अलिकति हामी सहजै तरिकाले काम गर्छौँ। यस उहाँहरूले चाहिँ एकदमै दिलोज्यान लाएर काम गरिरहनु भएको छ।
यहाँको क्लाइमेटलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि जोडले काम गराउने फेरि भोलि बिरामी हुनसक्छ होइन?
हो होइन, त्यही भनिरहेको छु उहाँलाई।
त्यो हिसाबले।
आज पहिलो दिन हो, अलिकति सहज तरिकाले काम गरौँ होइन। त्यहाँपछि कामको मेलोमेसो आएपछि त फेरि त्यहाँ भोलिदेखि चाहिँ होइन फेरि
त्यस पछाडि त जति एनर्जीहरू, पावरहरू, एबिलिटी, क्षमता जो छ त्यो प्रदर्शन हुन्छ होइन त?
भइगयो। हजुर। अनि अब साथीहरू यहीँ हुनुहुन्छ हाम्रो श्रमदाताहरू। यो आज त अब ट्रायल जस्तै भयो, त्यो पछि भोलिदेखि लिएर 2 दिन, भोलि र पर्सिभित्रमा चाहिँ हामी यो सक्छौँ भन्ने हाम्रो आकलन छ होइन।
ए ए हजुर,
त्यो तरिकाको हिसाबले पनि हामीले यहाँ काम गरिरहेको छौँ।
हजुर,
Let's see के हुन्छ। तर यहाँ अब भन्न सकिँदैन भित्र कस्तो खालको ढुङ्गा निस्किन्छ यो, किनकि तपाईँ ढुङ्गै ढुङ्गा छ सबै यो।
ढुङ्गै ढुङ्गा हो,
अब यो ढुङ्गामै चाहिँ हामीले चाहिँ जग खन्नु परेछ।
हो यो हो
यो तपाईँलाई हामीले अब खन्नु पऱ्यो योदेखि, यो लेभलदेखि यता तपाईँको 1.1 मिटर भनेपछि 4 फिट जति गहिरो।
हो ए यो लेभलमा ए गहिरो
ढुङ्गामा अब यो तपाईँ हामीले ढुङ्गामा चाहिँ जग खन्नु परिरहेको छ।
ढुङ्गामाथि होइन?
अनि माटोमा जग खनिन्थ्यो, अहिले चाहिँ ढुङ्गामा जग खन्नु परिरहेको छ।
यो नयाँ अनुभव पनि हो।
अब let's see, त्यो पनि आज छोड्यो, भोलि र पर्सिमा चाहिँ सिद्ध्याउने हाम्रो योजना छ।
ए भनेपछि अब 2 दिनभित्रमा सक्ने तपाईँहरूको जुन योजना छ,
हजुर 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 हजुर
ल हस्, जानकारीको लागि।
ल।
पारिपट्टि चाहिँ के छ सर? अहिले जग धमाधम वालहरू लाउँदै गरेको अवस्था हो?
हो, आज पारी दुई चरणमा काम हुँदैछ।
ए
एक टोलीले तपाईँको गिटी बल्ल बोक्ने, एक टोलीले चाहिँ तपाईँको त्यहाँ चाहिँ अलरेडी जग खनेर पनि तपाईँको सोलिङ गरिसकेको छ। त्यो सोलिङमा चाहिँ आज ढलान हुन्छ।
ए
आज ढलान भएपछि भोलिदेखि त्यहाँनिर ढुङ्गाको वाल लाउनु सुरु हुन्छ।
ए भोलिबाट चाहिँ त्यहाँ सुरु हुन्छ।
हजुर हजुर
भनेपछि अब करिब करिब पुलको केही न केही नमुना अब सुरुवात भयो भन्दा हुन्छ नि होइन?
हुन्छ। अबको जति रहेको कामहरू चाहिँ एकदम रफ्तारमा हुन्छ क्या तपाईँको, किनकि जति पनि हामीले मेटेरियलहरू भेला गरिसकेका छौँ।
रफ्तारमा।
अब त्यो त्यही ठाउँमा काम गर्नु मात्रै परेछ, कतैबाट सामान भेला गरिराख्नु पर्दैन। त्यो हिसाबले चाहिँ काम रफ्तारमा हुन्छ। तपाईँले भने जस्तै अब आज त्यहाँ अब मुनि जगको ढलान हुन्छ, ढलान भएपछि भोलिदेखि धमाधम वाल, ढुङ्गाको वाल सुरु हुन्छ। ढुङ्गाको वाल किन छिटो हुन्छ भन्दाखेरि हामीले मेसिन ल्याएको छौँ।
हो ए मेसिन
हजुर, तपाईँको त्यो चिनाइ गर्ने ढुङ्गा जुन मिलाउने मान्छेले गरे भए चाहिँ ढिलो हुन्थ्यो।
हो ढिलो हुन्थ्यो,
ढुङ्गाले त मेसिनले त तपाईँको त्यो 100 पिस पनि दिनमा 100 पिस पनि काट्नु सक्छ।
फास्ट ट्र्याकमा जान्छ है? ए भनेपछि एकदम स्पिडमा देखाइरहेको छु र उहाँहरूसँग पनि अन्तरङ्ग कुराकानी गर्नेछु।
हजुर।
यहाँ हाम्रो सरसँग कुरा गर्छु। सर नमस्कार,
हजुर नमस्ते।
पहिलो दिन कस्तो लागिरहेको छ? काम के कस्तो भइरहेको छ? नयाँ नयाँ ठाउँमा नयाँ काम।
कामहरू हजुर नयाँ ठाउँमा काम गर्दाखेरि चाहिँ हाम्रो अगुवा श्रमदाताहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो ब्रिफिङ गरेर स्पेसिफिक कामहरू चाहिँ डिफ्रेन्ट वेमा चाहिँ कसरी आफ्नो क्षमता अनुसारको बल बुद्धि अनुसार क्लासिफाई गरेर हामीले कामहरू विभाजन गरेर अहिले हामी चाहिँ त्यो पहाड ड्रिल गरेर फोरेर यहाँनिर चाहिँ बेस बसाउने कामको लागि आएको छौँ।
हजुर।
अनि हामी चाहिँ तिनजना चितवनदेखि आएको छौँ यसको लागि।
यो चितवनबाट आउनुभएको छ, चितवनबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर हजुर।
पहिलाको अनुभव छ पुल बनाएको, केही अनुभवहरू छ या छैन? यही पहिलो?
पुल बनाएको सम्बन्धी चाहिँ छैन, तर यस्तै कामहरू चाहिँ हामीले थुप्रो गरेका छौँ।
ए ए
हामीले पनि चितवनमा लगभग लगभग 3टा घर बनाउँदैछौँ।
ए ए
त्यो गरिब दिनदुखीको त्यो 3टा घर चाहिँ दुईवटा श्रमदान मार्फत नै दुईवटा घर कम्प्लिट भइसकेको छ।
हो हो, श्रमदान मार्फतै। हजुर।
अब एउटा घर बाँकी छ, त्यसको लागि पनि हामीले हाम्रो चितवनकै श्रमदाताहरू माटो प्रेमीहरूले उहाँ आफ्नो ठाउँमा गर्दैछ।
हो हजुर।
अनि चितवनबाट पनि दार्चुलामा रिप्रेजेन्ट गरेर चाहिँ अहिले हामी तत्कालको लागि 3जना आएका छौँ।
ए भनेपछि काम गर्न तपाईँलाई सहजै छ होइन?
हजुर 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 हजुर
अनुभवको आधारले पनि सहज भयो। नयाँ ठाउँ भएकोले गर्दा यहाँको क्लाइमेटसँग भिज्नुपर्ने अवस्था हुन्छ होइन, त्यसले गर्दा मात्रै हो, नत्र भने 2-3 दिन पछाडि त तपाईँहरू त खतरा काम गर्नु हुँदो रहेछ नि त होइन?
हजुर हजुर एकदमै। हजुर हजुर त्यस्तै भन्नु पऱ्यो। हजुर मेरो बचन लामा।
हजुरको शुभ नाम?
हजुर
तपाईँको बसाइ यहाँ श्रमदान अभियानमा कति दिन जति रहन्छ? 2 हप्ता समथिङ?
मेरो 2 हप्ताको इस्टिमेट गरेका छौँ।
2 हप्ता। हजुर,
हेरौँ अब यहाँको कामहरू अनुसार कतिको हुन्छ, त्यही अनुसारले चाहिँ हामी।
अवस्था अनुसार होइन, अवस्था अनुसार धेरै पनि बस्न सकियो अथवा ठ्याक्कै 2 हप्तामा पनि फर्कन सकियो होइन?
हजुर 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 सर।
ल हस्, धन्यवाद। ल यहाँ हाम्रो अरू श्रमदाता, तपाईँ नवलपुर हो?
हजुर, मेरो
सर नमस्कार। ल
उहाँ दुईजना।
नमस्कार, जय माटो जय देश।
हजुरको शुभ नामबाटै सुरु गरौँ।
मेरो नाम धनबहादुर राणा मगर हो, गण्डकी प्रदेश नवलपुर जिल्ला काउसती नगरपालिका र नवलपुरको जिल्ला प्रतिनिधित्व गर्दै हामी दुईजना आएका छौँ, म र उहाँ विजय गुरुङ।
हजुर। हजुर हजुर।
र हामी हिजो आएर यहाँ बस्यौँ दुम्लिङ 2मा। अनि बिहान हामी प्रसाद राईजीको ब्रिफिङ सकिएपछि हामी आफ्नो आफ्नो काम बाँडेर यसरी देश र जनताको लागि उत्साह, उमङ्ग र जागरको साथ हामीले गरिराखेका छौँ। आज हाम्रो पहिलो दिन हो र पहिलो अनुभव पनि हो।
हजुर।
र यसरी श्रमदान त हामीले गरिराखेका थियौँ, फेरि पनि यस्तो खालको अलिकति पुण्य अझै हामीले गर्न त गरिराखेका थियौँ। जस्तै हाम्रो काउसती नगरपालिकाभित्रै कुडले घरमा, त्यसको बादमा मन्दिरहरूमा, महाराजा थानहरूमा हामीले पनि श्रमदान गरिराखेको। अझै हामीले देशव्यापी रूपमा गर्नको लागि आज हामी यसरी नवलपुर जिल्लाबाट दुईजना प्रतिनिधित्व गर्दै हामी खटिएका छौँ।
सर, यो नयाँ ठाउँमा होइन, दार्चुला दुम्लिङ सुदूरपश्चिमको ठाउँमा चाहिँ अहिले पुल निर्माण भइरहेको छ होइन, यो एउटा ऐतिहासिक काम पनि हो होइन।
हजुर हजुर
कस्तो लाग्यो यहाँको? ठ्याक्कै हिजो तपाईँ लगभग 4 बजेको आसपासमा तपाईँहरूको आगमन भयो, ठ्याक्कै हेर्दाखेरि यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। यो ठाउँ जस्तै अब माथि माथि बरफ पर्ने ठाउँ रहेछ होइन, अनि तल माथि माथि बरफ परेको गर्दा अनि यहाँ तल चाहिँ दुम्लिङ वडा नम्बर 2 मा पनि माथिको हिउँले झरेको कारणले गर्दाखेरि हाम्रो नवलपुर एरियामा जस्तै तल कैलाली एरियामा भन्दा अलिकति मौसम फरक छ। सर्वप्रथम मौसम फरक छ र अलिकति हामी हाइटमा तलभन्दा अलिकति हाइटमा आएको पनि हो र त्यसले गर्दाखेरि अलिकति क्लाइमेटेसन यहाँको हावापानीसँग अलिकति घुलमिल नभएको जस्तो पनि भइरहेको छ। र यो बिस्तारै बिस्तारै सेटल हुन्छ। जस्तै हामी यो हावापानीसँग काम गर्दै गएपछि, घुलमिल हुँदै गएपछि हामी सेटल हुन्छौँ।
अहिलेसम्म स्वास्थ्य स्थिति त राम्रै छ नि होइन?
हजुर, राम्रो छ अहिलेसम्म।
राम्रै छ।
हजुर हजुर।
तपाईँहरूले यो जुन पुल निर्माणमा यो अनुभव चाहिँ पहिलो होला है तपाईँहरूको पुल बनाउने काम चाहिँ?
पुल बनाउने यसरी झोलुङ्गे पुल बनाउनको लागि हामी पहिलो अनुभव हो, हामी पहिलो पटक हो।
पहिलो अनुभव।
अनि पहिलो पटकमा पनि फर्स्ट दिन, आज फर्स्ट दिनको हामीले गर्दैछौँ। हुन त अरू श्रमदाताज्यूहरूले धरानका अरू अरू श्रमदाताज्यूहरूले पनि गरिसक्नुभएको, तर हाम्रो लागि हामी काठमाडौँ टोलीसँग नवलपुरबाट हामी कैलालीबाट पनि आउनुभएको छ साथीहरू, भरतपुरबाट पनि आउनुभएको छ।
हजुर।
यसरी आएर हामी पहिलो दिन हो, फर्स्ट दिन हो, यसरी काम गर्दैछौँ पुल निर्माणको लागि।
हस्, धन्यवाद, thank you so much.
हुन्छ हुन्छ।
मजाले काम गर्नु होला, स्वस्थ रहनु होला है, पुण्य काम गर्दै हुनुहुन्छ, महान कार्य गर्दै हुनुहुन्छ होइन। अन्तिममा जाँदा जाँदा के भन्नु चाहनुहुन्छ अरू आउनेहरूलाई केही?
अन्तिममा जाँदै अरू श्रमदाताज्यूहरूलाई के भन्छु भने हामी सँगै आउँ, जुटौँ, देशको लागि हो, जनताको लागि हो। हामी श्रमिक भएर पनि देश विदेशमा हामी श्रमिक भएर देश विदेशमा चिनिराख्यौँ, बहादुरी भएर पनि चिन्यौँ, तर आफ्नै देशमा लागि चाहिँ हामी गरिएको छैन। र हामीले अब देशलाई कसरी समृद्धिमा बाटोमा लैजाने, कसरी युवामा भएको बेरोजगारी छ उहाँलाई युवाहरूलाई कसरी काममा प्रोत्साहन गरेर हामी लैजाउँ भन्ने यही चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो हिजो मात्रै काठमाडौँबाट चाहिँ आउनुभएको 22 जना श्रमदाताहरू चाहिँ अहिले मेलोमा लागिसक्नु भएको छ, काम गर्न थालिसक्नु भएको छ। उहाँहरूको काम अत्यन्तै युद्ध स्तरमा छ, फास्ट ट्र्याकमा काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। यहाँनिर ड्रिल मेसिन मार्फत यहाँनिर ढुङ्गा निकाल्ने काम, फुटाउने कामहरू पनि भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। यो महान काम, यो ऐतिहासिक काम, यो इतिहास रच्ने काम चाहिँ अहिले दुमलिङको दार्चुलामा चाहिँ यसरी भइरहेको छ र नेपालैभरिका श्रमदाताहरू आएर चाहिँ यहाँनिर काम गरिरहनु भएको छ भने अहिले हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यति गजबले काम भइरहेको छ, यति मजबुतले काम भइरहेको छ। जेनेरेटर यहाँनिर फिट गरेर चाहिँ ड्रिल मेसिनबाट चाहिँ यहाँनिर यसरी ढुङ्गाहरू चाहिँ खन्ने काम, निकाल्ने काम, जग खन्ने कामहरू भइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो धन सरले लिड गरिरहनु भएको छ। ल यसरी काम भइरहेको छ। ल हेर्नुहोस् है, अत्यन्तै युद्ध स्तरमा काम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्,